मेरो नाम जीवन आचार्य, कीर्तिपुर नगरपालिका वडा नम्बर 4। म नेपाली काङ्ग्रेसको नगर सदस्य छु।
हजुर
म नेपाली काङ्ग्रेसै भएर बोल्छु, म एउटा जनता भएर बोल्दिनँ र एउटा नेता भएर बोल्दिनँ, म एउटा कार्यकर्ता भएर बोल्छु।
हजुर हजुर।
र हिजोको दिनमा नेपाली काङ्ग्रेसले कीर्तिपुरमा के गर्यो कसो गर्यो भन्दा पनि जनताको लागि एक घर एक शिक्षा भन्ने नीति ल्यायो। र अर्को कुरा के भने गरिबहरूलाई चाहिँ के गर्यो, 50% डिस्काउन्ट भनेर हस्पिटलमा त्यो काम गर्यो। 50% जो राजकुमार नकर्मी अहिले मृत्यु हुनुभयो उहाँको, उहाँ भइदिएको भए आज कीर्तिपुर, समग्र कीर्तिपुर हेर्ने भने कति विकास हुन्थ्यो त, हामीलाई त्यो हेर्नै बाँकी थियो। हो, उहाँकै लागि, उहाँकै सम्झनाको लागि पनि कृष्णमान डङ्गोलको उम्मेदवारी हो। एउटा नेपाली कङ्ग्रेसले गर्दो रहेछ है कीर्तिपुरमा केही न केही, कीर्तिपुरमा बोल्दो रहेछ है कि नेपाली कङ्ग्रेसले भनेर आज नेपाली कङ्ग्रेसको उम्मेदवार एउटा शिक्षाविद भनौँ, राम्रो व्यक्तित्व, पढे लेखेका व्यक्तित्वलाई नेपाली कङ्ग्रेसले टिकट दिएको छ। उनी मैदानमा होमिएका छन् र जनताले पनि के रुचाएका छन्, कृष्णमानलाई एकचोटि हेरौँ। जस्तो राजकुमार नकर्मीलाई हेऱ्यौँ, हामीले अत्याधिक मतले जितेका थियौँ, त्यही मत हामीलाई जनताहरूले फेरि दिनुहुन्छ, कङ्ग्रेसले गर्दो रहेछ भनेर कीर्तिपुरमा उहाँलाई उठाएको छ र जनताले दिनु पनि हुन्छ, कङ्ग्रेसलाई माया पनि गर्नुहुन्छ र कङ्ग्रेसले काम गर्दो रहेछ। कहिले नगरेको कम्युनिस्टले आज 25 वर्षसम्म नगरेको काम कङ्ग्रेसले 2 वर्षमा गरेर देखायो। के त भन्दा हामीलाई केही गर्नु परेन, एउटै काम गर्नु पर्यो। के त भन्दाखेरि स्वास्थ्य त 50% डिस्काउन्ट गरेर देखायो त कङ्ग्रेसले, होइन? 50% डिस्काउन्ट गरेर देखायो। एक घर एक शिक्षा भन्ने एउटा गरिबको लागि त देखायो, त्यो त देखाएको छ कङ्ग्रेसले। अरू विभिन्न पानीका कुरा होस्, चाहे यहाँका फोहोरका कुरा होस्, यहाँका सबैका जनताको आवाजहरू सुन्ने, यहाँको कीर्तिपुरवासीको आवाज सुन्ने भनेको एउटा को त भन्दाखेरि कङ्ग्रेस रहेछ, कृष्णमान डङ्गोलै रहेछन् भनेर हामीले कृष्णमान डङ्गोललाई टिकट दियो कङ्ग्रेसले, एउटा राम्रो उम्मेदवारीको रूपमा प्रस्तुत गरेको छ। उनले जनताले विश्वासको, अब जनताको एउटा के छ त भन्दाखेरि कृष्णमानलाई हेरौँ, कृष्णमानले जित्छन्, राम्रा मान्छे हुन्, शिक्षाविद हुन्, एउटा स्कुल खोलेर कैयौँ गरिबका बच्चाहरू पढाएका छन्। अरू त आउने साउने गफ गर्ने जाने हुन्। कृष्णमानले त के गरे कसो केही गरेनन् कृष्णमानले, तर एउटा काम त गरे नि, सबैको गरिबको बच्चाहरू त पढायो नि, गरिबलाई त पुऱ्यायो नि, एउटा डिग्रीको लेभलसम्म पुऱ्याएका छन् नि कृष्णमानले, त्यो त गरे नि। हो, कङ्ग्रेसले के गर्दो रहेछ भने गरिब हेर्दो रहेछ भन्ने कुरा त बुझे नि। हो, त्यही भएर आज शिक्षामा, स्वास्थ्यमा कङ्ग्रेसले गरेको छ, पानीमा भनौँ, विकास निर्माणमा कुरामा भनौँ, समग्र कीर्तिपुरको विकास त भएको छ त, राम्रो त भएको छ त। एकताल कङ्ग्रेस 2 वर्षमा आउँदाखेरि राजन केसीले, राजन दाईले 70मा जित्दै गर्दाखेरि कैयौँ विकासहरू भए, कैयौँ कम्युनिस्टहरू आए, गफ गरेर गए यहाँ, तर कङ्ग्रेस आएर त गरेर देखाए त, कैयौँ बजेटका विकासहरू ल्याए। कहिले नभएको 4 नम्बर वडा भयङ्कर विकासको बजेट हालिदिए उनले, कीर्तिपुरमा कहिले नभएको विकास राजन केसीले गरिदिए। हो, त्यही कारणले गर्दाखेरि कङ्ग्रेसलाई माया गर्छन् कीर्तिपुरवासीले, अरूले गफ गर्छन्, गफ गरेर जान्छन्। नेपाली कङ्ग्रेसले गरेको छ, नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर समग्र कीर्तिपुरवासी जुझारु भएका छन्। काम गरेको हिसाबले केही नगरे पनि एउटा काम त गरेका छन् उनले, कङ्ग्रेसले काम गरेछ, कृष्णमानले काम गरेका छन् भनेर पनि भोट दिन्छन् योचोटि है त। नमस्कार।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम नमस्ते, म रेणुलाल महर्जन, कीर्तिपुर 9 नयाँ बजार।
हजुर, अब यहाँहरूको यो नगरपालिकामा उपनिर्वाचन हुँदैछ, उम्मेदवारहरू चाहिँ कतिको भेटघाटमा आइरहेछन् हजुरहरूलाई?
अब उम्मेदवारहरू आफ्नो आफ्नो तरिकाले अब घर घर छिरेको त देखेको छैन होइन। अब घर दैलो भन्नाले घर आँगनमा आएर घर दैलो कार्यक्रम आफ्नो आफ्नो तरिकाले गरिरहेछ। अब आफ्नो अब इलेक्सन प्रतिस्पर्धा लडे आइसकेपछि इलेक्सन जित्छु होइन, म यसो गर्छु भन्ने धारणा सबैको होला। त्यसमा पनि अब मुख्य गरी अब स्वतन्त्रको अलिकति सुरुमा हिम देखिएको, अहिले चाहिँ त्यति कम भयो जस्तो लाग्छ।
हजुर,
अनि अरू दलहरू चाहिँ लागिरहेछ।
कस्ता खालका एजेन्डाहरू लिएर आछन्, त्यही उनीहरूका एजेन्डाले चाहिँ तपाईँहरूको मन कतिको छोएको छ?
अब खास गरी अहिलेको सन्दर्भमा यहाँको रोजगारी, युवा रोजगारीको कुरा, शिक्षा स्वास्थ्यकै कुराहरू प्राथमिकता दिएको देखियो। लगायत पानी खानेपानीको पनि पहिले हिजोको दिनमा समस्या थियो, अलिकति मेलम्चीले सपोर्ट गरे जस्तो छ, बिचबिचमा ग्यापिङ हुने, अझै पनि खानेपानीको प्रशस्त मात्रा नभएको अलिकति अभावै देखिन्छ बेला बेला। त्यसले गर्दाखेरि खानेपानीले पनि एउटा उहाँहरूले प्रतिबद्धता जनाउँदै हिँडेको देख्छु।
हजुर, तपाईँहरूको अहिलेको आवश्यकता चाहिँ के हो? अब जित्ने जुन जनप्रतिनिधिले तत्काल सम्बोधन गर्नुपर्ने यहाँहरूका समस्या चाहिँ के के छन्?
तत्काल भनेको सबभन्दा ठुलो कुरा त सुशासनको कुरा आउँछ, विधिको शासनको कुरा आउँछ। विधिको शासन सुशासन भइसकेपछि बोलेका कुराहरू प्रतिबद्धता अनुसार पालिकालाई दोहोऱ्याउन सक्छ। त्यो दोहोऱ्याइसकेपछि बल्ल अनि स्वरोजगारको कुरा, युवा रोजगारको कुरा, अनि तपाईँको अनि विकास निर्माणको कुरा, स्वास्थ्य क्षेत्रमा जुन हस्पिटल बनाउँछु, 15 बेडको हस्पिटल बनाउँछु भनिरहेको छ एक थरीले, एक थरीले नगरको हस्पिटल बनाउँछु भनेको छ। विष्णुदेवी हस्पिटललाई अलिकति सुविधा सम्पन्न बनाउने भन्ने कुराहरू पनि छन्। त्यो यी सबै यावत कुरा सबै कुरा चाहिँ प्रतिबद्धता अनुसार नैतिक नेतामा चरित्र, बोले अनुसार काम गर्ने प्रतिबद्धता हुनु पर्यो भने अर्को कुरा कार्यालयलाई, पालिकालाई सुशासन, कर्मचारीलाई सुव्यवस्थित तरिकाले काम गर्न, परिचालन गर्न सक्ने क्षमता भयो भने ती कुराहरू पुरा हुन्छ जस्तो लाग्छ र आवश्यकता पनि त्यही हो।
हुन्छ, धन्यवाद हजुर।
हस्।
ल
योसँग भेट्न भएको पनि।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हजुर, धन्यवाद।
हजुर, अब यहाँको निर्वाचन क्षेत्रमा अहिले अब उपनिर्वाचन हुँदैछ, यहाँ सांसद पनि अब यहाँले पनि जनमत पाएरै जानु भएको छ, फेरि अर्कोलाई तपाईँ बनाउन खोज्दै हुनुहुन्छ।
हजुर,
अब मतदाताको कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ यहाँ?
होइन, मतदाताहरूले यहाँ हामीले चाहिँ मतदाताहरूको कङ्ग्रेसलाई नै जिताउने प्रतिक्रिया छ र पटक पटक यहाँ चाहिँ नेपाली कङ्ग्रेसलाई नै मतदाताहरूले जिताउनु भएको। नेपाली कङ्ग्रेसको म सङ्घीय चाहिँ सांसद प्रदेशको र हामीले सबै वडा पनि यहाँ चाहिँ हामीले चाहिँ 9वटै वडा निर्वाचित भइसकेको अवस्थामा र हाम्रा वडा अध्यक्षजीहरूले पनि अत्यन्त राम्रो काम गर्नुभएको र कुनै पनि अहिलेसम्म भ्रष्टाचार अन्य कुराहरूमा पनि संलग्न नभएको, जनताको सेवकको रूपमा काम गर्नुभएको हुनाले यहाँको मतदातालाई नेपाली कङ्ग्रेसलाई नै विजय गराउने उहाँहरूले चाहिँ एउटा मुड बनाउनु भएको छ।
हजुर, अब अहिले काठमाडौँको अरू क्षेत्रमा पनि, काठमाडौँ 16मा पनि उपनिर्वाचन हुँदैछ, त्यहाँ पुग्नुभयो कि पुग्नु भएन?
हो, होइन, म 16मा चाहिँ पुगेँ, तर म आफ्नै क्षेत्रमा भए हुनाले मैले यिनै काम गरिरहेको छु, मैले उता काम गर्न पाएको छैन। यद्यपि म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, मेरो जिम्मेवारी त्यहाँ पनि छ, तर मैले यो चुनावमा चाहिँ अब अफिसियली घुम्ने कुरा अर्कै हो, मैले निर्वाचनकै लागि भनेर 16मा गएर काम गर्ने समय पाएको छैन।
त्यसो त पुराना दलहरूलाई चाहिँ अहिले गाली गर्ने अवस्था सिर्जना भयो भन्छन् होइन?
हो,
अहिले धेरै स्वतन्त्र उम्मेदवारहरू पनि देखिएका छन्, चुनौती छैन काङ्ग्रेसलाई?
होइन, स्वतन्त्र उम्मेदवार त अब हिजो पनि हुनुहुन्थ्यो यो ठाउँमा, म चाहिँ विजय गर्दै गर्दा हिजो पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो। केही भाष्य तयार भएको छ कि स्वतन्त्र अब कुनै पनि पार्टीले राम्रो काम गरेन भनेर। अब हामीले गणतन्त्र पनि ल्यायौँ, हामीले संविधान पनि ल्यायौँ, अब प्रजातन्त्र पनि ल्यायौँ। एजेन्डा के त भन्दाखेरि एउटा सुशासन र भ्रष्टाचार चाहिँ यो मुलुकमा हुनुहुन्न भन्ने युवाहरूको भनाइ हो। त्यो भनाइमा नेपाली कङ्ग्रेसले आजसम्म चाहिँ यहाँ यति राम्रो काम गरेको छ, यहाँ भ्रष्टाचारको कुनै गन्ध पनि छैन। हामीले त्यो स्वतन्त्र जो विचार राख्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने प्रयास गरेका छौँ।
हजुर, अब तपाईँ त सङ्घीय सांसद पनि, अनि जुन गठबन्धनको सरकार अहिले बनेको छ त्यसमाथि चाहिँ कतिको प्रश्न गरेका छन्?
हो, होइन, गठबन्धनको अब यो गठबन्धन चाहिँ वास्तवमा डेमोक्रेसीमा पहिलो पार्टी र दोस्रो पार्टी बनेर सरकार बन्ने भन्ने कुरो यो बिरलै कुरा हो। दोस्रो पार्टी भनेको वेटिङ इन गभर्मेन्ट हो, पहिलो पार्टीले सरकार बनाउने हो। तर यस्तो बाध्यता रह्यो कि मुलुकको एउटा लोकतन्त्र नै समाप्त हुन सक्ने र हामीले चाहिँ प्राप्त गरेका जति पनि चाहिँ राजनीतिक ऊ छ, त्यसलाई सबै चाहिँ समाप्त हुन सक्ने कारणले हामीले स्थिर सरकार दिएर यो मुलुकमा चाहिँ समृद्धि दिन सकिन्छ भनेर एउटा बाध्यात्मक अवस्थामा हामीले बनाएको हो। यसमा चाहिँ अब मेजर दुईवटा पार्टी बसेको छ, तर साधारणतया लोकतन्त्रमा त्यसो हुनुहुन्थेन, तर एउटा बाध्यात्मक अवस्था सिर्जना भयो र अहिले हामी चाहिँ केन्द्रमा सरकारमा छौँ, यहाँ हामी मित्रबाट प्रतिस्पर्धा पनि गर्दैछौँ। यो एउटा बाध्यात्मक अवस्था छ र यसमा जनताले खास केही प्रश्न गर्नुभएको छैन।
कतिको असहज हुँदो रहेछ सङ्घमा सँगै हुने अनि यहाँ चाहिँ एकअर्को विरोध प्रतिस्पर्धा गर्दा?
मैले त होइन, हामी गाली गलोचमा छैनौँ। आफआफ्नो एजेन्डामा, आफआफ्नो चाहिँ कार्ययोजनामा हामी यो काम गर्छौँ। विगतमा हामीले यो गरेका छौँ। आम मुलुकको समृद्धि र जनतालाई चाहिँ सेवा पुग्ने काममा यो गर्छौँ भनेर उहाँहरू पनि हिँड्नु भएको छ, हामी पनि हिँडेका छौँ। यहाँ चाहिँ कुनै गाली गलोच गर्ने, एकअर्कालाई खुइलाउने यस्ता कुरा छैन। यो फिल्डमा कुनै असहज फिल गरिरहेको छैन।
हजुर, किर्तिपुरमा चाहिँ काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी चाहिँ को हो? स्वतन्त्र हुन् या दलका उम्मेदवार?
अहिलेसम्म दलकै जस्तो देख्छु म।
त्यसमध्ये पनि तपाईँहरूको सत्ता सहयात्री हो या?
होइन, एमाले, माओवादी र कङ्ग्रेस चाहिँ तिनवटा मुख्य पार्टी अहिले देखिएको छ। यही मुख्य प्रतिस्पर्धी भनेर त्यस्तो हाम्रो देखिएको छैन, किन विगत हामीले चाहिँ करिब 3500 4000 मतको डिफरेन्समा जितेका छौँ। त्यसकारण हामीले अब जित हाम्रो सुनिश्चित छ। प्रतिद्वन्द्वीकै रूपमा त देखेका छैनौँ, तर मेजर तिनवटा पार्टी नै यहाँ चाहिँ अहिले चुनाव मैदानमा हुनुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
म किर्तिपुर निवासी वडा नम्बर 6 सरोज शाक्य।
हजुर, अहिले चुनाव लागिरहेछ, किर्तिपुर एकदमै चुनावमय बनिरहेछ होइन?
हजुर,
मतदाताहरूसँग चाहिँ उम्मेदवारहरू भेटघाट हुने क्रम बढिरहेछ होइन?
एकदमै।
यहाँसँग चाहिँ कति उम्मेदवारहरूले भेट्नुभयो?
हुन त उम्मेदवारहरू प्राय यस क्षेत्रमा उठेका प्राय जम्मै उम्मेदवारहरू त म आफै व्यक्तिगत रूपमा पनि चिन्छु नै, होइन? भेटघाट त अहिलेसम्म भइरहेकै छ भनौँ न।
कस्ता खालका कुराहरू गर्नुहुन्छ तपाईँहरूसँग चाहिँ उहाँहरूले?
अब उहाँहरूको कुरा हेर्दा सबैले आफ्नो क्षेत्रको अब उम्मेदवार हेर्दाखेरि उहाँहरूको विचार हेर्दाखेरि नाम चाहिँ नगरको लिनुहुन्छ, तर आफ्नै क्षेत्र चाहिँ टोल विकासको लागि जस्तो चाहिँ देखिन्छ, होइन? र मतदाताहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ म चाहिँ के चाहिँ देख्छु भन्दाखेरि, जस्तो राष्ट्र निर्माणको लागि सङ्घीय चुनाव हुँदाखेरि 5 वर्ष चलाउनुपर्छ, त्यसरी नै अब नेपाली कङ्ग्रेसकोले बाहेक चाहिँ नेपाली कङ्ग्रेस बाहेक चाहिँ अर्को विकल्प छैन भन्छु। किन भन्दाखेरि माओवादी, एमाले या स्वतन्त्रहरू कोही कोही होस्, उहाँहरूको चाहिँ आफ्नो अस्तित्व जोगाउने जस्तो चाहिँ यहाँ देखिन्छ र पार्टीको निर्देशनबाट जस्तो देखिन्छ। र किर्तिपुर निवासीहरूले चाहिँ यो किर्तिपुर विकासको लागि चाहिँ जसरी यहाँ स्वर्गीय राजकुमार नकर्मीज्यूलाई चाहिँ विजय गराइसकेपछि चाहिँ किर्तिपुर विकास भएको थियो, त्यसरी नै यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मान्यता मेरो चाहिँ छ, मान्यता रहेको छ। र यसमा किर्तिपुरवासीहरूले आफ्नो विवेक चाहिँ पुर्याउनुपर्छ भन्छु। किन भन्दाखेरि यहाँ किर्तिपुर नगरपालिकामा 10वटा हुँदै गर्दाखेरि 8-9वटा वडा चाहिँ नेपाली कङ्ग्रेसबाट विजय भएको ठाउँ हो भने चाहिँ एक वडा चाहिँ 8 नम्बर वडा चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ हाम्रो श्यामजीले चाहिँ जित्नुभएको थियो, तर उहाँ बितिसक्नु भएपछि चाहिँ यो अहिले उपनिर्वाचन हुँदैछ। त्यसैले अब कुनै पार्टीबाट चाहिँ यहाँ मेयरको पदमा चाहिँ आसीन भए तापनि राजनीति हो, राजनीतिमा चाहिँ काम गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले बुद्धिजीवी सबै सरकारहरूले चाहिँ मतदाताहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ विजय गराउन चाहिँ लागेको छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
हजुर, यहाँहरूका समस्या पनि होला, पार्टीप्रति यति धेरै तपाईँको अपेक्षा र विश्वास पनि रहेछ काङ्ग्रेसप्रति होइन?
हजुर,
तपाईँका समस्याहरू चाहिँ काङ्ग्रेस सम्बोधन गरिदिन्छ जस्तो लाग्छ?
समस्या सम्बोधन गर्नका लागि त सबै पार्टीको त्यही धारणा नै त्यही छ, हाम्रो पनि त्यही छ, होइन? हाम्रो पनि धारणा त्यही छ। तर विश्वास चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हिजो जुन हाम्रो घोषणापत्र छ त्यसलाई चाहिँ टेकेर चाहिँ हामीले काम गरिरहेका छौँ। किर्तिपुरवासीले त्यही मनन गरिरहेको छ, त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ अहिले सम्पूर्ण मतदाताहरूको चाहिँ मनमा चाहिँ त्यो भएको छ र भनाइहरू त्यस्तै आएका छन्।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
दाइ, तपाईँ क्यामेरामा हेरिदिनुहोस् ल। भयो, क्यामेरामा हेरिदिनुहोस्। सुरु गरौँ प्रकाश। ओके, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, जय नेपाल। म चाहिँ शशि महर्जन, नेपाल कङ्ग्रेसको क्षेत्र नम्बर 10 को सहसचिव र यो उपनिर्वाचनको चाहिँ म युवाको परिचालनको चाहिँ संयोजक।
हजुर, अब तपाईँ युवालाई पनि परिचालन गरिरहनु भएको छ निर्वाचनमा, मतदाताको घर घरमा पनि उम्मेदवारसँगै पुग्नु भएको छ, ती मतदाताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। सुरु सुरुमा चाहिँ अलिकति हामीलाई गाह्रै थियो, सुरु सुरुको बेला चाहिँ अब युवाहरू परिचालन गर्न गाह्रै थियो, तर अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ, व्यापक राम्रो भएको छ। उल्लेखनीय हिसाबको जुन युवाहरूको चाहिँ अहिले नयाँ नयाँ भर्खरको यो टिनेजरको 18-20 वर्षको बच्चाहरू चाहिँ जस पहिलोपटक भोट दिने उनीहरूको जुन एउटा चान्स पाएको थियो, एकदमै एकदमै उहाँहरू चाहिँ खुसीका साथ हामी चाहिँ रुखमै भोट हाल्छौँ, कङ्ग्रेसले भोट हाल्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ एकदम उल्लेखनीय चाहिँ प्रस्तुत गर्नुभएको छ। राम्रो छ, एकदमै राम्रो छ।
हजुर, अब यो मेयरमा त पार्टीका उम्मेदवार भन्दा पनि स्वतन्त्रहरू बढी भए, कतिको चुनौती देख्नु भएको छ?
हजुर
अब तपाईँ एउटा मोर्चाको नेतृत्व गरेर हिँड्नु भएको छ।
हजुर। अब चुनौती यस्तो हुन्छ, पार्टी नै हो हाम्रो चुनौती, पार्टी नै हो। अब व्यक्तिगत र व्यक्तिगत पनि यस्तो, अब कोही व्यक्ति भनेर स्वतन्त्र व्यक्ति अलि बल्ल भर्खरमा उठेको होला। हिजो उहाँहरू पनि कुनै न कुनै पार्टीमा सहभागी नै थिए। जस्तै राजमान जापान भने उहाँ पहिला एमालेमै थिए। अब हाम्रै यो साइकल यो हाम्रो चाहिँ एकजना उहाँ पहिला हाम्रो काङ्ग्रेसकै थिए। केही न केही कुरा नमिलेर चाहिँ उहाँ स्वतन्त्र जानुभएको जस्तो हामीले महसुस गरेका छौँ। चुनौती छैन त नबनाऊ पक्कै पनि होइन। अब हाम्रो डिफेन्ड अब अपोनेन्टलाई चाहिँ हामी सानो सानो चाहिँ ठान्दैनौँ, तैपनि हामी चिर्छौँ। हामी पार्टी एक ढिक्का बसेर हामी चिर्छौँ। हाम्रो पार्टीको सबै पङ्क्तिका नेताहरू, हाम्रो कार्यकर्ताहरू मिलेरै यो तिनीहरूलाई हामी चिर्छौँ हामी।
हजुर, यहाँले परिचालन चाहिँ कसरी गर्नुभएको छ? यहाँको यो प्रचार प्रसारदेखि लिएर मतदाताकोमा पुग्ने यो व्यवस्थापन चाहिँ काङ्ग्रेसको कसरी अगाडि बढिरहेछ?
अब यस्तो छ, हामीले बिहान 7 बजीदेखि 10 बजीसम्म हाम्रो घर दैलो कार्यक्रम छ 11 बजीसम्म। त्यसपछि हामी एकछिन ब्रेक गर्छौँ। त्यसपछि फेरि 3 बजेतिर भेला भएर 3:30 बजीदेखि फेरि हामी फेरि इभिनिङको घर दैलो गरेको छौँ। र बाँकी बिचको टाइममा चाहिँ हामी जस्तै कुनै एउटा साथी घरमा बसेर हुन्छ, उहाँलाई 10-12 जना बोलाएर हुन्छ कि अब आमासँग बसेर हुन्छ उहाँलाई बोलाएर हुन्छ, त्यसरी हामी गरिरहेको छौँ, परिचालन गरिरहेको छौँ।
हजुर, अब के भन्नुहुन्छ यहाँले अब अन्तिममा हामीलाई हेर्ने दर्शकहरूदेखि लिएर तपाईँका मतदाताहरूलाई चाहिँ?
सर्वप्रथम त यो तपाईँहरू आएर हाम्रो इन्टरभ्यू दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँहरूकोबाट नै हो, हाम्रो माध्यमबाट नै हामीले चाहिँ हाम्रो चाहिँ एउटा चुनाव जित्ने एउटा हाम्रो लक्ष्य तपाईँले पनि पुरा गर्नुभएको छ। अब मतदाताहरूलाई चाहिँ म भन्छौँ कि नेपाली कङ्ग्रेसलाई यसपटक चान्स दिनुहोस्। हामी पहिला 8-9वटा वडा जितेकै हो पहिला पनि। दिवंगत मेरै काका बित्नुभयो, एक वडा चाहिँ मेरै काका बित्नुभयो, त्यहाँ पनि चुनाव हुँदैछ, 4मा फेरि हुँदैछ र मेयरको पनि हुँदैछ। हामी जिताइदिनुहोस्, हामी किर्तिपुरलाई एकदमै राम्रो भएर राम्रै गर्छौँ, यो हाम्रो प्रतिबद्धता नै हो।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, म किर्तिपुर निवासी वडा नम्बर 6 को सचिका शाक्य।
हजुर, अब तपाईँको यो किर्तिपुर नगरपालिकामा चाहिँ मेयरको लागि निर्वाचन हुँदैछ होइन, 6 नम्बर वडा।
हजुर हजुर हजुर
यो पहिलोचोटि तपाईँ मतदान गर्न लाग्नु भएको हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, मेरो यो पहिलो मतदान हो र यस मतदानमा यो मतदान गर्नुमा कारण पनि छ, किनभने काङ्ग्रेसको यति धेरै राम्रो कामहरू छन्, उहाँको अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्तै राम्रो छ, उहाँको राम्रो कामहरू जस्तै मेरो कलेजमा पनि छ भनौँ। म आफै एउटा एसएस कलेजको विद्यार्थी हुँ र किर्तिपुर निवासी भएको कारणले मैले छात्रवृत्ति पनि पाएको छु, त्यही कारणले नै हो।
हजुर, अरू के के सोच्नु भएको छ काङ्ग्रेसको चाहिँ के के राम्रो लाग्छ यहाँलाई?
उहाँले अब जस्तै प्रजातन्त्र, गणतन्त्र, संविधान त्यस्तो बनाउने कामहरूमा राम्रो बनाउनु भएको छ, अनि स्वतन्त्रता प्रत्याभूत गराउनु भएको छ, त्यस्तै योगदानहरूको कारणले हो।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ अब हुन्छ नि धेरैले चाहिँ पुरानो पार्टीहरूलाई गाली गरेको सुनिन्छ होइन, हजुर तपाईँले त एकदमै म त काङ्ग्रेस हो भनेर हिम्मतका साथ क्यामेरा पनि फेस गर्नुभएको छ होइन?
हजुर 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 हजुर। मलाई चाहिँ सकारात्मक नै लाग्छ। मैले किनभने उहाँहरूको कामहरू देखेको छु र सुनेको छु। म आफै पनि एउटा किर्तिपुर निवासी हुँ र जस्तै हाम्रो अगाडिको सरजीले भन्नुभयो, नेताजीले भन्नुभयो, उहाँको धेरै कामहरू छ, जस्तै हस्पिटलमा डिस्काउन्ट गराइदिनु भयो, हाम्रो जस्तै कलेजहरूमा छात्रवृत्तिहरू ल्याइदिनु भयो किर्तिपुर निवासीको लागि। अनि उहाँको अरू राम्रो कामहरू पनि देखेको हुनाले मैले चाहिँ उहाँलाई नै भोट दिने, काङ्ग्रेसलाई नै भोट दिने भनेर के भनौँ अब भोट दिने भनेर बसेको छु।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ फर्स्ट टाइम अब मतदान गर्दै हुनुहुन्छ?
एकदम म चाहिँ एकदमै खुसी छु अनि फर्स्ट टाइम भएको भएर पनि होला गएर काङ्ग्रेसलाई नै भोट दिने भनेर भनिरहेको छु। हजुरहरू पनि काङ्ग्रेसमै भोट दिनु होला।
हस्, thank you.
हस्, धन्यवाद।
हामी त भीमसेनको दास हो नि त, हामी भीमसेन पूजा गर्ने मान्छे हो।